नारायण हो, सूर्यनारायण शाही, राउटेको मेन मुखिया
सूर्यनारायण शाही। ए, मुखिया हुनुहुन्छ हजुर।
नमुना मात्रै हो एउटा, यस्तो त यहाँ 7-8 जना भाइहरूको अवस्था यस्तो भइसकेको छ। अब टोटल्ली सरकारले यो रक्सीलाई नियन्त्रण नगरेपछि, उहाँहरूलाई सुधारेर नराखेपछि अब यो भयानक एउटा रूप लिनेछ, महामारीको रूप लिएर केही दिनपछि राउटेको नामै मेटेला भन्ने पनि मलाई चिन्ता लागिरहेछ, किनभने म राउटे भान्जी।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दमा। म मिलन घरती। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले देउराली अनलाइन खबर हेर्दै हुनुहुन्छ। हामी आज यहाँ यो दैलेखकै पर्छ होला सायद, दैलेखमा आएर राउटे जातिको लागि राहत सङ्कलन गरेको लिएर आइरहेको थियौँ हामी। यसै क्रममा यो विशेष गर्न यो राउटे उत्थान प्रतिष्ठान नेपालका उपाध्यक्ष यज्ञबहादुर बुढाजीले सङ्कलन विशेष गरेर सङ्कलन गर्नुभएको थियो। दाङ लगायत बुटवलबाट विभिन्न ठाउँमा गएर सङ्कलन गर्नुभएको थियो। ती राहत वितरण गर्ने क्रममा यहाँहरूसँग कुराकानी गरिरहेको छु म। हजुरको नाम के हो?
हो। मेरो नाम सूर्यनारायण हो, सूर्यनारायण शाही, राउटेको मेन मुखिया हो।
सूर्यनारायण शाही। ए, मुखिया हुनुहुन्छ हजुर।
मै हो त, मै हो।
ए, अनि यस्तो चिसो ठाउँमा बस्नु भएको छ, यहाँ जाडो हुँदैन?
जाडो हुन्छ त हजुर, जाडो हुन्छ र कहीँ अब पुरा कहीँ तलतिर पनि सराउन भने थियौँ। एकै ठाउँमा त राउटे धेरै टेक्न पनि राउटे सक्दैन। जुन चाहिँ चिजमा अलि यो खाना सजिलो भइसक्यो भने, खाना पाएछ भने त्यही ठाउँमा रमाइलो हुन्छ भने त्यही ठाउँमा जान्छ। एक ठाउँ एक रात मात्रै एकै ठाउँमा राउटे बस्दैन। अहिले यो दैलेखको यो गुराँस गाउँपालिकामा बसेका छन् है। यो पहिला हामी त्यो अब तलतिर सर्ने विचार थियो, नत्र त्यो आजभोलि त्यो एकै ठाउँमा त राउटे धेरै टेक्न सक्दैन। विषयमा त्यो 15-20 दिन भयो, 2-2.5 महिना भयो, त्यहीसम्म टेक्छ। खाना पायो भने 2-2.5 महिनामा टेक्छ एकै ठाउँमा। त्यहाँबाट पछाडि धेरै धेरै टेक्न सक्ने, एकै ठाउँमा राउटे धेरै टेक्न पनि सक्दैन।
अब यहाँदेखि कहिले जानुहुन्छ त?
यहाँदेखि कहिले त जान्छ, कहिले पो जान्छ, आजभोलि निश्चित छैन। नहुनाले त यो 15-20 दिन बस्छ होला, नत्र के बसिसक्यो भने या एक ठाउँमा राउटे कहिले टेक्न सक्दैन। अहिले त्यो गुराँस गाउँपालिकामा छौँ दैलेखको, कहीँ अब यो दाङ पनि जान्छ, सुर्खेत पनि जान्छ, यो सल्यान पनि जान्छ, रुकुम पनि जान्छ, कहीँ धेरै ठाउँ त धेरै ठाउँमा घुमेका छन्। यो क्या एक ठाउँमा राउटे कहीँ पनि बस्न थालेको छैन। यो एक ठाउँमा राउटे कहीँ पनि बस्दैन। र यो जसैले खाना पाइसक्यो भने रमाइलो भइसक्यो भने, खाना बिन्ती भइसक्यो भने, खाना रमाइलो भइसक्यो, खाना पाइसक्यो भने, जनताको सेवा सत्र भइसक्यो भने त्यही ठाउँमा राउटे टेकिहाल्छ। र त्यही पनि आजभोलि नेपाल सरकारले पनि सहयोग गरिराखेका छन् होइन। नेपाल सरकारले सहयोग गरिराखेका छन्। यो ब्ल्याङ्केट भयौँ, चामल भयौँ, खसी भयौँ, बाख्रा भयौँ, कुखुरा भयौँ, त्यसको सहयोग पाइसक्यो भने त्यहाँमा त त्यो पहिलाको जस्तो अप्ठ्यारो त छैन। आजभोलि त्यो रमाइलै छ।
रमाइलो। अनि आज झन् यति धेरै लजिस्टिकहरू अनि रासनहरू लिएर आउनु भएको छ, खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ, खुसी हुँदैन किन खुसी नहुने? टाटो पनि आइगयो, खाना पनि आइगयो, भइसक्यो भने त यो रमाइलो भइसक्यो। न त त्यो पहिलादेखि भए त दुःख हुने थियो, नराम्रो हुने थियो होइन।
अहिले के के गर्नुहुन्छ? सबै सरकारले हेऱ्यो अनि यो सङ्घ संस्थाहरूले हेरिरहेछन् होइन।
हजुर हजुर।
यो बेला त अब नगरेर पनि खाना पुग्छ होइन, खाना पाइन्छ। अनि काम आफै यिनी कोसीहरू यिनी बनाउने गर्नुहुन्छ या के गर्नुहुन्छ?
पहिला त त्यो कोसीहरू बनाउन लागेका थियौँ। कोसीहरू गाउँमा बनाएर, गाउँमा ल्याएर बेच्याएर त्यो धान लगाएर, यो धान दिएर धानसँग साटिएर पहिला लगाएका थियौँ। पहिला ल्याएको थियो र त्यो पहिलाको त्यो अहिले अप्ठ्यारो भयो, पहिला अलि मुस्किल पऱ्यो।
हजुर।
आजभोलि त मुस्किल, त्यो धान पनि गाउँमा पनि जानु पर्दैन। नेपाल सरकार पनि हेरिराखेका छन्, कुनै तपाईँ गाडीबाट पनि ल्याउनु भएका छन्, धान कुट्नु पनि पर्दैन, चामल पनि ल्याउनु भएका थियो। त्यो कुनै छ तपाईँ यो बाख्रो पनि ल्याइदिन्छु भन्नुभएका छन्, कुखुरा पनि ल्याइदिन्छु भन्नुभएको थियो। पहिला त त्यस थिएन। पहिला त कोसी बनाउनलाई लागि यो गाउँको त्यो यो समितिवालासँग जानुपर्ने, भेटघाट गर्ने, ठुल्ठुलो नेताहरूसँग त्यो भेटघाट गरेर त्यो काट्नलाई त अप्ठ्यारो थियो। आजभोलि त्यति छैन। आजभोलि संस्थाहरू हेरिसक्यो भने आजभोलि त रमाइलो लागेको छ।
ए, त्यसो भएपछि आजभोलि यस्तो कोसी बनाउनु त बनाइराख्नु भएको छ, यतातिर पनि देखाएको छ, तर त्यति बेच्न गाउँघरमा हिँड्नुहुन्न।
बनाउनु त बनाइराखेका छन्, त्यति भेट्न आजभोलि पहिला जस्तो बाक्लो आजभोलि हिँड्दैन।
ए, ठिकै छ। अब हामी मोहनबहादुरसँग पनि कुराकानी जोड्नेछौँ।
हजुर हजुर।
तपाईँलाई धन्यवाद छ।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सत्यदेवी खड्का।
घर मेरो दैलेख कट्टी, राउटे लोपपुनः सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष। र त्यो केन्द्रीय अध्यक्ष हुनुभन्दा पहिला म व्यक्तिगत रूपमै राउटेको भान्जी भएर राउटे बस्तीमा राउटेहरूको यो दर्दना अवस्था देखेपछि उहाँहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ, कसरी उहाँहरूलाई यो राज्यको दायरामा ल्याउन सकिन्छ भनेर व्यक्तिगत रूपमै भान्जी भएर मैले लामो समय काम गरेँ। 6 वर्ष मैले व्यक्तिगत काम गरेपछि मात्रै अनि यो प्रतिष्ठान हामीले दर्ता गरेँ।
यो तपाईँले 6 वर्ष लामो यसमा काम गर्नुभयो राउटेहरूसँगै मिलेर, उहाँको स्वास्थ्यदेखि लगेर शिक्षाका हर कुराहरू हेर्नु भएको छ। स्वास्थ्य अवस्था अहिले पछिल्लो समय उहाँहरूको कस्तो छ? अब ऊ बच्चाको त हामीले भर्खर देखिसकेका छौँ, एउटा किडनी नै फेल छ। अब यस्तै ऊ जस्तै अन्य कति सङ्ख्यामा छ कि त्यस्तो यस्तो अवस्था भएको जो चाहिँ जीवन र मरणको दोधारमा रहेको?
यसरी रक्सीको कुलतमै लागेका 6-7 जना छन्। उनीहरूलाई एकदमै कन्ट्रोल मात्रै होइन, उनीहरूलाई सुधार्नै पर्ने अवस्थाका छन् कि जोगी एकछिन रक्सी खान पाएन भने काम छन्, उनीहरूको जिउ कम्प हुन्छ, आफै काम छ, हामी काम्न खोजे होइन भन्छन्। अब उहाँहरूलाई अब हामीले कन्ट्रोल गरेर कसरी गर्न सकिन्छ। सुरु सुरुमा म यही राउटे बस्तीमा आउँदाखेरि उनीहरू रक्सी पनि खान्थेनन्, घरमा आफ्नै चामलको घरभित्र बनाइएको जाँड खान्थे। अब अहिले आएर बाहिरको रक्सी खाने, बाहिरी मान्छेहरूसँग धेरै अनि हेलमेल भएर र अनि ती रक्सी पनि कस्तो आयो अब कि छिट्टै यिनीहरूलाई लागोस् भन्ने धारणाबाट जाने के कस्तो रक्सी के हो, अब त्यो त मलाई थाहा भएन।
अनि अब उसले चाहिँ अब जस्तै उसको स्वास्थ्य अवस्था पनि निकै नाजुक छ। यस्तो अवस्थामा तपाईँले चाहिँ यो प्रदेश सरकार भयो अनि केन्द्र सरकारले पनि त अब हेर्नुपर्ने दायित्व हो, अनि स्थानीय सरकार सबै सरकारमा चाहिँ धाउनु भयो अथवा धाउनु भएन, के विषयमा कुरा गर्नुभयो?
धाएँ म, यति धाएँ कि स्थानीय सरकारमा पनि धाएछु, निवेदन हालेको छु, केन्द्रीय सरकारमा पनि भनेको छु। जस्तै अब 2 वर्ष पहिला काठमाडौँ दसैँको बेला जहिले राउटे काठमाडौँ पाइलो टेके कि राउटे माग्न आए भन्ने किसिमको अनि सोच हुन थाल्यो, किनभने निकायका मान्छेहरूको पनि। तर राउटे त्यतिखेर माग्न गएको थिएन, हामीलाई नीति बनाइदेऊ, हामी बाँच्न चाहन्छौँ, हामी केही गरेर खान्छौँ भनेर गएको थिए। त्यति बेला पनि अनि राउटेलाई आश्वासन मात्र देखाइयो। तर वर्षौँ राउटेको नाममा धेरै ठाउँमा धेरै बजेटहरू विनियोजन हुँदो रहेछ, तर त्यो विनियोजन भएको बजेट कहाँ गयो त? म खोज्न चाहन्छु र म यही मिडिया मार्फतै खोजी माग्न चाहन्छु। र अर्को कुरा अब अनि प्रदेश सरकारमा पटक पटक निवेदन हालेकै छु। म जाने बित्तिकै झस्किनै हुन थालेँ, किनभने यसले आफ्नो लागि माग्छ कि जस्तो मानेर। तर म मेरो लागि मलाई केही चाहिँदैन, तर यो राउटेलाई बचाइदेऊ भन्ने अपिल मात्रै गर्छु।
यदि समयमै सरकारले सहयोग गरेन अथवा आर्थिक सहयोग गरेन, कुनै व्यवस्थापनमा राम्रो ध्यान दिएन भने भोलि बिहान तपाईँले व्यक्तिगत रूपमा चाहिँ तपाईँको 6 वर्षको अनुभवमा राउटे समुदायमा 16 वर्षको अनुभवमा राउटे समुदायमा के कस्तो त्यस्तो सम्भावना देख्नु भएको छ?
अहिले त 16 वर्षको
भोलि बिहान कतै राउटे समुदाय नै लोपोन्मुख, साँच्चीकै लोपोन्मुख नभेटिने हुने खालको त हुने होइन भन्ने कस्तो लाग्छ?
त्यो त निश्चितै छ। अबको 10 वर्षभित्र यदि सरकार, स्थानीय निकाय, मानवाधिकारवादी र सबैजना मिलेर यिनीहरूलाई संरक्षण अथवा सुरक्षित राखेन भने 10 वर्षपछि एका देशको के कथा भनेर भने जस्तै राउटे पनि कथामै सीमित हुनेछन्, राउटे त्यति बेला रहने छैन।
अनि राउटेहरूसँग कुरा गर्दाखेरि तपाईँले उनीहरू चाहिँ एकै ठाउँमा बस्ने, जस्तै गुराँस गाउँपालिकाले एकचोटि स्थायी परिचय पत्र पनि दिएको थियो, त्यहीँ एकै ठाउँमा बस्ने, अब शिक्षा बालबालिकाहरू पनि पढाउने भन्ने खालका त्यस्ता कुराहरू तपाईँले भन्नुभएको छ, कुरा गर्नुभएको छ कि नै, के भन्छन् उनीहरू?
त्यतिखेर परिचय पत्र दिँदा पनि मैले धेरै सहयोग गरेँ गाउँपालिकालाई पनि। र अनि उहाँ कुनै कुरा अनौठो हुन्छ, गर्दै नगरेको कुरा गर्दाखेरि अलिअलि केही हुनसक्छ, तर 100% हामीले राम्रो गर्छौँ भने 1-2% नराम्रो गर्दा केही फरक पर्दैन। उहाँहरू बिस्तारै बिस्तारै उहाँहरू त्यो सहमतमा हुनुहुन्छ। सहमत म गराउन सक्छु, हाम्रो प्रतिष्ठानले नेतृत्व लिन्छ, हामीले गर्न सक्छौँ।
पछि चाहिँ यसलाई पूर्ण रूपमा भन्दाखेरि अब यिनलाई कस्ता खालका त्यस्ता आवश्यकताहरू उनको पूर्ण गर्यो भने, पुरा गर्यो भने चाहिँ भोलि बिहान चाहिँ राउटे एउटै ठाउँमा बस्न सक्छन् त तपाईँको विचारमा?
घाँस राउटे समुदायहरूको घाँस बाँस, कपास, शिक्षा र सुरक्षा लगायतका राम्रा सरकारले ल्याउने योजनाहरू ल्याएर उहाँहरूलाई कुनै कुराको पनि कमी भएन भने जङ्गलका पशुलाई त मान्छेहरूले कस्तो तालिम दिएर बनाउँछन्, चरालाई बोल्ने बनाउँछन्, बाँदरलाई चौकीदार बनाउँछन् भने मान्छे हुन् राउटे। न उनीहरू जङ्गलमा घुम्या हुनाले राउटे भए, उनी चोखो साई ठकुरी हुन्। अहिले जङ्गलमा घुम्ने भए हुनाले राउटे नभएका हुन्। त्यो भावनाले सकिन्छ र सरकारले नीति बनाउनु पर्यो, त्यसपछि योजना गर्नु पर्यो र जिम्मा दिएपछि हामी सक्छौँ।
यो तपाईँले 16 वर्षको अनुभवमा राउटे समुदायभित्र चाहिँ कुनै त्यस्तो स्वास्थ्यकै कारणले चाहिँ कसैको मृत्यु भएको र आर्थिक समस्याले गर्दा त्यस्तो मृत्यु भएको कोही छ अथवा कति छन्, के छ?
कतिजनाको मृत्यु भयो। म 2064 सालमा राउटेसँग जाँदा 64 सालको मैले लगेको सङ्ख्यामा 268 जना थिए भने अहिले 150 जना छन्। कति मरे होलान्, कति बाँचे होलान्, ती सबैजना सकिएकै मान्छु मैले। र स्वास्थ्यको कारणले त कतिजना मरे, कति ज्वरो आउँदा, पहिला पहिला ज्वरो आउँदा जिउँदै तातै गाडेल्ने चलन थियो। अब त्यो सल्किन्छ भनेर उनीहरूलाई उपचारको थाहै थिएन, उपचार गरे सन्चो हुन्छ भन्ने बल्ल बल्ल भयो। अहिले 7 जनालाई हामीले यस्तो जोखिम अपरेसन गराएर हामीले 7 जनालाई ल्याइसकेका छौँ। जस्ता हुनुहुन्छ, कोही यहाँ हुनुहुन्छ, कोही एकजना बित्यो, अरू यहीँ हुनुहुन्छ।
त्यो 7 जना सबै यतै हुनुहुन्छ?
जस्तै महामुखिया मैनबहादुरकी श्रीमतीको खुट्टामा क्यान्सरको लक्षण देखाएको थियो, उहाँको श्रीमतीलाई मैले हेल्पिङ ह्यान्ड हस्पिटलमा लगेर अपरेसन गराएर ल्याएको।
7
त्यसपछि धनबहादुरको घुँडाको समस्या थियो, उहाँलाई पनि त्यहाँ लगेर थेरापी अनि गराइयो।
त यो आर्थिक पाटोको के, मैले आर्थिक पाटोको कुरा गर्दाखेरि तपाईँले यति गर्दा होइन, सरकारले कति सहयोग गर्यो भन्ने कुरो, सरकारले गरेको छ कि छैन?
अब यो कपिल भइहाल्यो। ती सबै माग्ने जहाँ जान्छु।
अब माग्ने चाहिँ तपाईँले कुनै गैर
हेल्पिङ ह्यान्ड हस्पिटलको डाक्टर गुप्तबहादुर श्रेष्ठले जाने राउटेलाई शुद्ध खाना बस्न सबै गरिदिनु भयो, गाडी भाडा हालिदिनु भयो, दाइ यहाँ यस्तो छ भनेर डाकेँ, उहाँले गरिदिनु भयो। अब कुनै ठाउँमा गृह मन्त्रालयले टिकट काटिदिने, पठाइदिने, ल्याइदिने गर्यो। तर औषधि सरकारी हस्पिटलमा गर्दा औषधि सबै निःशुल्कै हुन्छ यिनीहरूलाई, त्यो पनि नीति गराउन सकियो। त्यति बेला गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो, म यस्तो किसिम बनाइदिनु भनेपछि उहाँले चिठी नै बनाइदिनु भयो। र अनि त्यस्तो जहाँ गयो त्यहीँको स्थानीय निकायसँग कोर्डिनेसन गर्ने र उहाँहरूसँगै गर्ने हो।
त्यसो भए चाहिँ पूर्ण रूपमा चाहिँ राउटेलाई चाहिँ हामी यति सहयोग गर्छौँ भने सरकारले त्यस्तो व्यवस्था छुट्टै छैन।
खै
त्यो तपाईँ पाएको छैन यहाँको राउटेले गरे पनि यहाँको राउटेले चाहिँ त्यस्तो
मैले महसुस गरेको छैन, पाएको जस्तो महसुस गरेको छैन।
छैन है।
किनभने छुट्याइन्छ बजेट कहाँ कहाँ जान्छ, म तर त्यो सही रूपमा यहीँ आओस् भन्ने मेरो भनाइ हो। यो त नमुना मात्रै हो एउटा, यस्तो त यहाँ 7-8 जना भाइहरूको अवस्था यस्तो भइसकेको छ। अब टोटल्ली सरकारले यो रक्सीलाई नियन्त्रण नगरेपछि, उहाँहरूलाई सुधारेर नराखेपछि अब यो भयानक एउटा रूप लिनेछ, महामारीको रूप लिएर केही दिनपछि राउटेको नामै मेटिएला भन्ने पनि मलाई चिन्ता लागिरहेछ, किनभने म राउटे भान्जी भए हुनाले।
यो डाक्टरले उसलाई कति दिनसम्म बाँच्ने अथवा के भनेको छ यो विषयको, रोगको विषयमा?
यदि ऊ स्वास्थ्य सेवाको अथवा हस्पिटलको डाक्टरको निगरानीमा रह्यो भने बाँच्न एकदमै राम्रो हुन्छ, सन्चो पनि हुन्छ अरे। अब यही तालमा बस्तीमा रह्यो, जाँडै मात्रै खायो, रक्सी खायो अथवा अनि औषधि विहीन भयो भने धेरै बाँच्यो भने 6 महिना, नत्र धेरै डेटै छैन भनेको छ।
अनि उसलाई अब त्यहाँ लग्ने के छ प्लान? जस्तै सरकारले पैसा सहयोग, आर्थिक सहयोग गर्यो भने त्यो सम्भव हो, त्यो बाहेक अरू उपाय छैन त्यसमा।
सम्भव छ, अरू केही उपाय छैन। ऊ गरिब छ, ऊ राउटे भइहाल्यो, प्रतिष्ठान झनै गरिब छ, प्रतिष्ठानमा झन् एक रुपियाँ पनि छैन। तर विचार राख्दैमा नहुने, जहाँ पनि जोडिने आर्थिकै हो।
अनि तपाईँले त्यो सामाजिक विकास मन्त्रालयमा त्यो यो विषयमा कुरा उठाएको कति समय जति भयो?
कार्तिक 28 गतेदेखि अहिलेसम्म मेरो आवाजै त्यही छ कि पैसा यदि लगानी गर्ने नेपाल सरकारले यदि लगानी गर्छ भने राउटेको नाममा त्यो लगानी गरोस् कि त्यो जुन लगानीले राउटेहरू उत्थान हुन्छ, राउटे बाँच्छन्, राउटेको स्थायित्व हुन्छ, त्यो गरेर होइन भने त्यो लगानीको अर्थ पनि छैन र त्यो गर्नु पनि बेकार छ।
ए, त्यो सम्भव भएन, राउटेको जीवनस्तर नै खतरामा।
खतम छ, धरापमै छ राउटेको जीवन। र यो विभिन्न डकुमेन्ट्री बनाउने, के गर्ने, विभिन्न यहाँभित्र तत्त्वहरू रक्सी वितरण गर्ने तत्त्वहरूलाई हामीले कन्ट्रोल गरेनौँ भने पनि राउटेको जीवन धरापमै छ।
यो भन्नाले रक्सी खाएर नै अहिले यस्तो भएको उसको।
यसको मेन एन्टिबायोटिक औषधि खायो यो घाउ हुँदा, र अनि त्यसपछि एन्टिबायोटिक औषधि सँगसँगै पोसिलो खानेकुरा खान पाएन, रक्सी जति बेला पनि रक्सी खायो, अनि यसको यो खराब भयो, रक्सीले नै खराब भयो।
पोषण खान पाएन। कति वर्षको बच्चा हो?
22 वर्षको सक्छ, बोल्छ, बोल त बोल।
उसले बोल्न सक्दैन होला। बाबु तिम्रो नाम के हो भन त?
कपिल।
के तिमी पहिला काठमाडौँ गएको थियौ चेक गर्न है, अनि फेरि अब जाने होइन?
कति
पहिले पनि गएको, पहिला पनि गयो, पछाडि पनि चुच्चु गएको।
गएको।
अब 6 हप्तापछि
अब सब त पछि अहिले त अहिले आजभोलि त जाने छैन। यहाँबाट सर चाहिँ त्यहाँ जाने, त्यहाँबाट जाने होइन, त्यसो लागेको छ।
ए, अनि रक्सी खान्छौ तिमी?
रक्सी त पहिला पहिला त खाएको थियो, आजभोलि अब नखाने भने हामी ससै छ। त्यसको लागि अब यस्तै बसेको छ, जाडो छ र त्यसको लागि धेरै समस्या परेको छैन।
असरै छ
त्यसको गाह्रो छ।
तिमी कति वर्षको भयो बाबु?
22 भयो, 22।
कति 22 वर्षको भयो? ए,
हो, 22 वर्ष, 18 वर्ष हुँदाखेरि पोलिया हो, पोलियाको 4 वर्ष भयो।
अनि बाबु तिम्रो यो कसरी पोल्ल्या भन त?
यो यसै जाडो महिनामा हो, पुसको महिनामा यो भन्दा पऱ्यो एउटा सोधा पहिला पहिला देखेको कपडा थिएन, त्यसको लागि आगो ताप्दै ताप्दैमा पोलिहाल्यो, कपडा जल्दै जल्दैमा लाग्यो।
जाडो महिनामा यो के कपडा?
पहिला थोरै पोलिएको थियो, सानो घाउ थियो, त्यसपछि उपचार गर्नलाई समस्या भयो, त्यहाँ उपचार पुगेन, अनि पाक्दै पाक्दै गयो। 1.5 किलो किरा थियो, 368वटा किरा थियो, यत्रो औँला जत्रा थियो। ट्रमा सेन्टरमा धेरै समय कपिल साई डाक्टरले यसलाई कडा चिज नखानु, नरम चिज खानु, प्रायः बिहान बेला पाउरोटीहरू जस्तो खानु भनेर भने हुनाले यिनी पाउरोटी ल्याइदिएको छु मैले।
सानसानो बच्चा उनीहरूको।
त्यो चिया पकाउनु होइन, त्यो औषधि हालेको छ यो पाउरोटी, त्यही भएर बच्चाले खाँदैन। त्यसले गर्दा चिया पाउरोटी यो मिलाएर खानु धेरै दिन बासी।
बलबहादुर के जाडो मान्नुहुन्छ होला। अहिले दिदी बहिनीको लागि त कपडा ल्याइदिएर आएछ, तपाईँहरूको लागि पनि आउँछ अरे दुई चार दिनमा। हाम्रो राहत वितरणको कार्यक्रम लगभग अन्तिम भइसक्यो, सिद्धिसक्यो हाम्रो राहत वितरणको कार्यक्रम। अब हामी केही बेरमै यहाँदेखि पूर्ण दाङतिर जाँदैछौँ सुर्खेत भएर। हामीलाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला अनि सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनकारी हुने तुल्याइदिनु होला भन्न चाहन्छु। र यहाँ राहत वितरणमा जति पनि आउनु भएको छ उहाँहरू सबैलाई धन्यवाद। अनि धन्यवाद तपाईँहरू जसले हेरेर हामीलाई साथ दिनुभयो सबैलाई धन्यवाद दिँदै अहिले।